मेरो समस्या भनेको म प्यारालाइज दुईचोटि ब्रेन हेमरेज भएको हो। 6-7 लाख पैसा खर्च गरिसकेँ। यसरी हात खुट्टा टेकेर उठ्नु पर्थ्यो भने अहिले हेर्नु, ल हेर्नुहोस्, ल हेर्नु।
सबै ठिक छ त हजुरको हालखबर?
सब ठिक छ।
राम्रो भइराखेको छ?
राम्रो भइरहेछ।
कति दिन भयो त आज यहाँ?
3 दिन भयो।
अनि के खुट्टा चाहिँ सब ठिक छ त अहिले?
खुट्टा पहिला गाह्रो हुन्थ्यो।
अनि त्यो सुन्निने पनि थियो भने होइन त?
अब यो खुट्टा पहिला बेसी सुन्निएको थियो, अहिले यो सुन्ने यो पुरै स्याप्पै घट्यो खुट्टा।
ए गजब राम्रो भएको त, सुन्निने स्याप्पै गइगयो?
स्याप्पै गयो, अहिले सुन्निने छैन।
ल गजब राम्रो भयो। अनि अरू झमझमाउने अब त्यस्तो चाहिँ गाह्रो हुने?
अरू झमझमाउने त अब धेरै झमझमाउनेको त छैन, अलिकति हल्का झमझमाउँछ।
अनि त्यो चाहिँ एकदमै चाहिँ भित्र समातेको जस्तो चाहिँ बोझहरू एकदम भए जस्तो हुन्थ्यो, त्यो पनि कम भइरहेछ?
कम भइरहेछ त्यो। अब मेरो यो पछाडिपट्टि हो, यो न्याके जस्तो समाते जस्तो, यहाँ काँधमा मान्छे झुन्डेको जस्तो हुन्थ्यो।
त्यसमा पनि चाहिँ प्रगति भएको छ?
प्रगति भयो त्यसमा।
ल गजब राम्रो भइहाल्यो त। अब त रनिङ गर्ने बेला पनि भइसक्यो त्यसो भए।
भइसक्यो।
कि रनिङ पनि गरिराख्नु भएको छ?
अलिअलि हल्का फुल्का।
गुड।
हजुर, मेरो नाम रेशम गुरुङ, म इन्डियन आर्मीको हो। मेरो घर चितवन। म 68 वर्षको भएँ। मेरो समस्या भनेको म प्यारालाइज दुईचोटि ब्रेन हेमरेज भएको हो र म बिल्कुलै हिँड्नु पनि सक्दिनँ। मैले 6-7 लाख पैसा खर्च गरिसकेँ, तर केही राम्रो अलिकति उठेर हिँड्नुसम्म यसो अलिअलि भएको थियो। यहाँबाट मलाई कुनै चाहिँ बेनिफिट भएन र उसको बाद म यहाँ डाक्टर पुरा साई कहाँ 16 आफ्टर योगामा म आएँ। यहाँ मैले 12 दिन बसेँ। 12 दिनमा त चमत्कारै भयो बा। अब अहिले त म सिधा हेर्नुहोस्, ल हेर्नुहोस्, अब मेरो हात यति मात्रै हुन्थ्यो, अहिले त पुरा हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, हट, हट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब मेरो चमत्कार, यहाँ त एउटा चमत्कार पनि हुँदो रहेछ हजुर। प्यारालाइज जस्तो रोग बिस्तारामा पऱ्यो भने जुन डल्लो भएको रोगलाई नि यहाँले त यस्तो गरिदिएको रहेछ। हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब म यो सिँढी चढ्नै नसक्ने मान्छे हेर्नु त, ल हेर्नु सिँढी, ल ल हेर्नु, ल हेर्नुहोस्।
पहिला हजुर हिँड्नै सक्नुहुन्न थियो है?
ल हेर्नुहोस्।
एकदम गाह्रो थियो नि पहिला त आउँदा त।
पहिला मलाई यो सिँढी चढ्नुलाई 12 बज्थ्यो, अहिले हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हजुरहरूले हेर्नु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, प्यारालाइज, ल हेर्नुहोस्, ल हजुर। अब मेरो चाहिँ एमआरआई गर्दाखेरि यहाँ ठाउँ 5 ठाउँमा नसा च्यापिएको थियो। मैले कोरियन मेसिन पनि ल्याएँ, तर त्यसले केही हदसम्म केही राम्रो भयो, तर चाहिँ बिस्तारामै डल्लो परेर म सुतेँ, तर केही हदसम्म राम्रो भयो। हेर्नुहोस्, अब यहाँ आएपछि त तपाईँको चमत्कारै हेर्नु। यहाँ उसको बाद म सिधा भन्नु नसक्ने मान्छे है, यहाँ पुरा साईले चाहिँ तपाईँको लातको लात हानेर 5वटा थिचेको नसा नि कता पुग्यो कता पुग्यो हेर्नुहोस्। अहिले हेर्नुहोस् कस्तो स्वास्थ्य छु म, ल हेर्नुहोस्। अब यो त ठुलो चमत्कार हो नि हजुर। हेर्नुहोस्, म यहाँबाट यो माथि उठ्दाखेरि यसरी हात खुट्टा टेकेर उठ्नु पर्थ्यो भने अहिले हेर्नु, ल हेर्नुहोस्, ल हेर्नु चमत्कार, ल हेर्नुहोस् चमत्कार। यो चमत्कार नभए के हो हेर्नुहोस्। यो दुनियाँको सबभन्दा बेस्ट उपचार।
हजुर त 5 दिनमै ठिक दौडिने हुनुभयो नि होइन?
र अहिले चाहिँ म 5 किलोमिटर दौड्छु। बिहान पनि म 5 किलोमिटर दौडेर यो संविधान हल घुमेर आएको हजुर। हेर्नुहोस्, अब योभन्दा ठुलो चमत्कार के?
हजुर। आज हाम्रो रेशम बुवालाई 12 दिनमा चाहिँ हामी हाम्रो उपचार केन्द्रबाट बिदाई गर्दैछौँ। यहाँ ठम ठम हिँड्ने हिरो बनेर, जवानी बनेर।
स्ट्रङ भयो ल। पहिला यस्तरी हिँड्नुहुन्थ्यो यहाँ आएको बेला, अहिले ऊ 20-25 किलोको ब्याग दौडेर हिँड्ने हुनुभयो। ल दाइलाई धेरै धेरै बधाई छ।
अब गाउँमा गएर सबलाई, चितवनमा गएर सबलाई चाहिँ यहाँ सिकेको चिज सब सिकाउने, सबलाई हेल्दी बनाउने।
धन्यवाद हजुर पनि। जय हो, जय हो, जय हो।